काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपि शर्मा ओलीलाई यस्तो जवाफ दिएका छन्। कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा ल्याउनु। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन शाहले प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीलाई जवाफ फर्काएका छन्। लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दै हिँडेको बताएका छन्। साथै उनले उक्त मुद्दा हार्ने समेत दावी गरेका छन्। महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अगाडि बढाएकै छैन, अदालतमा प्रवेश गरेकै छैन। हामीले उठाएको कुरा नै त्यही नै हो कि उनले गरेको कसुर बमोजिमको कारबाही अघि बढाउनुपर्छ, मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, तपाई आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाई जस्तै अरूको इसारामा चल्ने हुनुपर्ला, प्रधानमन्त्री केपि शर्मा ओलीलाई बालेन्द्र शाहले भनेका छन्। काठमाडौँका मेयर बालेन शाह फेसबुकमा यसरी लेख्छन्, अहिले बजारमा सर्वोच्चको फैसलाको आधा पाठ ल्याएर भ्रम छर्ने काम भएको छ, जबकि सर्वोच्चको मुद्दा रेखा कुमारी र महानगर बीचको मुद्दा होइन। बालिकाको बाबुले मेरो छोरी महानगरले अपहरण गर्यो भनी बन्दी बनाएको भन्ने रिट हालेका हुन्, जुन रिट अदालतले खारेज गरेको छ। अदालतले खारेज गरेपछि महानगरले गरेको उद्धार सही थियो भन्ने पुष्टि भएको कुरा छर्लङ्ग नै छ। आमा बाबु भएका बालबालिकाहरूको जैविक आमा बाबासँगै बस्न पाउने अधिकार हुन्छ। सर्वोच्चले त्यसको बारेमा पनि बोल्दै बाबु आमाले समेत भेट्न पाउने गरी महानगरले बालबालिकाको पालन पोषण, शिक्षा दीक्षा र स्वास्थ्यको प्रबन्ध गर्नु भनी परमादेश दिएको अवस्था छ। हाम्रो द्वन्द्व बालिकाको आमा बाबुसँग थिएन, त्यसैले बालिकाको बाबु आमाले बालिकालाई महानगरकै संरक्षणमा रहने गरी जिम्मा दिएका छन्। बाबुआमा जीवित हुँदाहुँदै बाबुआमाको काखबाट खोसेर यो हदसम्मको अन्याय र शोषण गर्नेलाई कानुनी कारवाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन? काठमाडौँ महानगरले जेठ 24 गते बालिकाको उद्धार गरे पश्चात 3 चरणको काउन्सिलिङ गर्यो। सोही काउन्सिलिङका क्रममा बालिकाले त्यहाँ आएदेखि नै विगत 8 वर्षदेखि आफ्नो जैविक बाबुआमा नभेटेको र घरमा पोछा लगाउने, करेसाबारीमा काम गर्ने, खाना पकाउने लगायतका काम गर्नुपर्ने, केही काम बिगार्दा घरधनी रेखा कुमारी शर्माले लट्ठी र पाइपले पिट्ने गरेको, तेरो मुख जलाइन्छु भनी धम्की दिने गरेको भन्ने खुल्न आयो। त्यसपछि जेठ 25 गतेदेखि नै प्रहरीसँग औपचारिक कुरा गरी उद्धार भएका बालबालिकाहरूको मुद्दा एकीकृत रूपमा अगाडि बढाउने गरी तयारी हुँदै गर्दा प्रहरीबाटै सांसद विरुद्ध जाहेरी पर्न लागेको कुरा सूचना चुहाएर महानगरको जाहेरी भन्दा अगावै निज रेखा कुमारी शर्माको फन्डिङमा नै बालिकाको बुवाको नाममा सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा हाल्न लगाइन्छ। यसरी जेठ 27 गते रेखा कुमारी शर्माले बालिकाको बुवालाई प्रयोग गरी महानगरका विरुद्ध बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता गरिएपछि मात्रै प्रहरीले रेखा कुमारी शर्मालाई विपक्षी बनाई बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को बालबालिका विरुद्ध कसुरको उपदफा 2 ङ र मुलुकी फौजदारी संहिता ऐन 2074 को दफा 163 अन्तर्गतको दास बनाउन नहुने कसुरमा दायर गरेको जाहेरीमा दर्ता छ। यता प्रहरीले घटनास्थल मुचुल्का लगायत अनुसन्धानको काम गर्दा गर्दै रेखा कुमारी शर्मा निषेधाज्ञाको मुद्दा लिएर उच्च अदालत पाटन पुग्छिन्। अदालतले अन्तरिम आदेश जारी गर्दै प्रहरीलाई धरपकड नगर्न, पक्राउ नगर्न भन्दै आदेश गर्यो। उक्त मुद्दाको बहस र बालिकाको बाबुको सर्वोच्चको मुद्दा बहस दुवैमा वरिष्ठ अधिवक्ता टङ्कप्रसाद दुलाल र विद्वान अधिवक्ता रेणुका सिटौलाले बहस गर्नुभएको थियो। यसले रेखा कुमारी शर्माकै डिजाइनमा बालिकाको बाबुले महानगरका विरुद्धमा बन्दी प्रत्यक्षीकरणको रिट हालेको देखिँदा उनको प्रत्यक्ष संलग्नता पुष्टि गर्दछ। उच्च अदालतको अन्तिम फैसलाले रेखा कुमारी शर्माको निषेधाज्ञाको रिट दाबी नपुग्ने भन्दै प्रहरीलाई अनुसन्धान गर्ने बाटो खोलेको छ। श्रावण 23 गते आएको उच्चको फैसला कार्यान्वयनका लागि प्रहरीलाई लिखित पत्र र मौखिक मार्फत पटक पटक ताकेता गरे तापनि कुनै पनि जवाफ नआएको अवस्था छ। समग्रमा भन्नुपर्दा रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छलिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दै छिन् र आफै हार्दै छिन्। महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अघि बढाएकै छैन, अदालतमा प्रवेश गरेकै छैन। हामीले उठाएको कुरा नै त्यही नै हो कि उनले गरेको कसुर बमोजिमको कारवाही अघि बढाउनुपर्छ। प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू, तपाई आफ्नो कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर राजनीतिमा ल्याउनुहोला। पछि यस्तै ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाई जस्तै अरूको इसारामा चल्ने हुनुपर्ला।